हेलो नमस्ते, welcome to my new video. अनि आज चाहिँ म बाहिर बसेर भिडियो स्टार्ट गरिरहेको छु। अनि मेरो नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ तिर्सना बहिनी। म भिडियो कहाँ बसेर बनाउँदैछु भने म बाहिर बसेर मजाले घाम तापेर भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म जाँदैछु पशुपति घुम्नलाई। मेरो बुढाले आज चाहिँ पशुपति घुमाउन लानुहुने रे। अनि म खुसी हुँदै रेडी भएर चाहिँ बाहिर निस्किसकेको छु यहाँ। अनि घाम पनि चटक्क लागेको छ, दिन पनि सफा छ, राम्रो छ। अनि घुम्ने हो, मजाले इन्जोय गर्ने हो, भिडियो पनि बनाउने हो। यस टक्कसँग अनि नयाँ दिन नयाँ भिडियो लिएर आज पनि आएको छु। अब भिडियोलाई कन्टिन्यू गर्छु भनिरहेको छु, हेरौँ कहिले मुड चल्छ कहिले मुड चल्दैन, यस्तै हो। जे होस् आज पनि भिडियो बनाउँदैछु म। अनि अब के कसो हुन्छ, कता कता गइन्छ, कसरी घुमिन्छ, कता कता रमाइलो होइन देखाउँदै जान्छु। अनि बुढासँग भिडियो स्टार्ट गर्छु भनेको, बुढा चाहिँ उहाँ उता जानुभएको छ, आउनुहुन्छ अहिले। अनि हामीसँग बहिनी पनि छ, बहिनीलाई पनि जाऊँ भनेर भनिरहेछु। अनि हामी बहिनीसँग जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ मलाई। सो सबैजनालाई माया गरिदिनु होला है त। अब भने हामी एकछिनपछि बुढा आउनुहुन्छ, अनि त्यसपछि जान्छौँ हामी है त। Keep watching. के भयो रे? यहाँ पो हुनुहुँदो रहेछ मेरा प्यारा प्यारीहरू त। के भयो रे? के भयो रे?
पहिले नि हाल्ने हो क्या एउटा भ्लग चाहिँ।
अनि मेरो मैले गरेर हो त तपाईँको खोइ गाडी
के गाडी आउँदैछ मेरो ड्राइभर।
उसलाई पर्खिरहेको छु, भएन अरे।
तपाईँको ड्राइभर यहाँ रेडी कतिखेरदेखि?
हजुर म नि मेरो बुढा हो, मेरो ड्राइभर होइन।
अहिले पड्केला बम पड्के।
मेरो बुढालाई यहाँ भेटेँ मैले। बुढालाई भेट्नु पनि गाह्रो छ हौ। ए अन्त अनि च्यानलमा त देखेकै छैन नि त हजुरलाई त है। Is my husband. ला जिब्रो पनि के हुन्छ, बुढाको छेउमा आएपछि त नर्भस भइहाल्छु म त। Is my husband, handsome handsome, तर कस्तो कालो देखिरहेछ। ओ thank you. आज हामी कहाँ जाने रे बुढा?
पशुपति
आज बिहानै बुढालाई के मुड चलेछ है, पशुपति घुम्न लान्छु ल, ए घुमाउन लान्छु ल अरे। अन्त म पनि खुसी हुँदै रेडी भएर चडक्क परेर
एक घन्टा लाएर होइन?
एक घन्टा लाएर रेडी भए, एक घन्टा लाएर रेडी भएर आएको।
औ सोल्टी, कता फर्किनु भयो? के छ?
तर यहाँ राम्रै देखिरहेको छैन।
ठिक छ, ओके, ल जान्छु ल।
जाने हो अब? खोइ आयो।
आइपुगेको लाग्यो।
अनि उहाँलाई चाहिँ हतार भएर होइन तल झरेर पर्खेको पर्खे गर्नुभएको बिचरा नि मेरो बुढा। तर यहाँ राम्रो आएको छैन, अलिअलि कालो कालो आएको छ, इग्नोर गर्नु होला है यसलाई चाहिँ। बहिनीको ड्राइभरलाई पर्खिरहेको यहाँ कस्तो कालो आएको। ल अहिले यहाँ अँध्यारो आयो,
हेलो, कहाँ पऱ्यो हजुर?
एकछिनपछि बनाउँछ भिडियो ल।
आयुर्वेदिक?
Okay, keep watching, keep loving, thank you.
ए हजुर, त्यो
ए लाग्यो अब। वाउ, यो पारा हाँस्नु न हौ।
बहिनी त आएछ।
आइरहेको होइन, आइरहेछ, आइरहेछ।
भन्छ त। आइपुग्यौँ पशुपति, भित्रै चाहिँ होइन है, बाहिर। टोयलेट रु 10 रुपिज। काठमाडौँमा सु गरेको पैसा तिर्नुपर्छ गाइजहरू। आयो हाम्रो काठमाडौँ यस्तो हुन्छ। के हो बुढो, छोडेर हिँड्ने? छोडेर हिँडिदिने? अब यसरी समातेर जानु पर्यो, नभए त छोडेर हिँडिहाल्नु हुँदो रहेछ है।
हुनसक्छ,
हजुर के अरे?
हुनसक्छ, ढिला गर्छ त अनि के गर्नु?
आयो हो त हेरे कभी कभी उसले साठी ओरी आएको छ, पैसा दिँदै हिँड्ने अरे क्या, अब उसले पाएन अरे।
कान्छी यहाँ पनि छ अरे
अनि
हजुर।
ए हामी तिनजना छौँ है। ओ बहिनी,
हेलो।
फुल किनेर लाने यहाँबाट।
के होला त?
अरूलाई भए 350 अरे, हामीलाई अरे 250।
त्यहाँ हेर्नु सामान कति हाल्दैछ फुल।
सबैलाई यसै भन्नुहुन्छ होला दिदीले।
भन्नु परेन त, यो पेट पाल्न पर्यो कान्छो, यसले खान पर्छ।
ल के हस्
टोकरी ल्याउनु है, नानुले भिडियो बनाइरहनु भएको छ उहाँ।
अनि अरूलाई भए 350 रे, अनि हामीलाई 200 रे, अब 250 रे। अब हामीलाई थोडी नै चिन्नु भएको छ दिदीले। सबैलाई त्यही भन्ने हुने होला भनिदिएको नि त नि मैले, होइन? त्यही त हो, बिजनेस हो नि त। अब त्यति नभनी पनि त हुँदैन नि, होइन? कता
यहाँबाट
के अरे, के अरे दाइको हेलमेट थापेर बस्ने रे माग्नु अब हँसाउँछ हौ उहाँ। ए हँसाउँछ। ल हामी चाहिँ अब दर्शन गर्न छिर्यौँ, बल्ल बल्ल आउँदा दर्शन पनि गरेर जाऊँ न भन्ने भयो, त्यही भएर है त। यहाँ क्लिक गर्नु पर्यो।
म चाहिँ ब्याड लक, म चाहिँ ब्याड लक।
ब्याड लक भयो उसको चाहिँ, कस्तो है आजै अब उसले चाहिँ यहाँ पर्खेर बस्ने रे, अनि भएन भने हेलमेट थापेर
अब यहाँ पर्खेर बस्छु। डोको आउनु ल।
ल बाई बाई। यहाँ चाहिँ जुत्ता मोजा राख्ने के भन्छ झोला पनि पाइँदो रहेछ अहिले चाहिँ, मलाई चाहिँ थाहा थिएन है। तर पशुपतिमा मैले कहिले दर्शन गरेको थिएन नि त, त्यही भएर पनि हो।
एउटामा
यसरी आया टक्कसँग
तिमी उता जाऊ न पर परतिर।
ल बुढो अगाडि अगाडि फुल बोकेर हिँड्दै होइसिन्छ। बुढो यता फर्किन्छ त। कस्तो ह्यान्डसम छ हौ मेरो बुढो, कसम। ल कालो आउँदो रहेछ हौ उँधो त।
हुन्छ हुन्छ, ल हामी पनि
पशुपति मन्दिरतिरको नजारा हेर्नुहोस् है।
मलाई पनि हो,
के क्या एको सेकेन्डको बेला 7 सेकेन्डको।
बुढो तल पुगिसक्नुभयो, उहाँ भिडियो बनाउँदा बनाउँदै म पनि जाँदैछु, कुद्दैछु कुद्दैछु। हजुर माथि खिच्न थालेँ नि त यस्तो गरेर सबै। ल बुढाबुढीको बिन्दास छ होइन आज?
दर्शन गर्नु आउँदाखेरि बिन्दास हुनु परेन नि त।
केही पूजा पाठ गरेर जाउँ सर।
है
छैन हजुर,
ग्रह यहाँ पाठ, ग्रह शान्तिको पाठ गरेर म हजुरलाई भित्र लिएर दर्शन गराइदिन्छु।
भएन भएन
हजुरको नाम सहर गोत्रबाट युरोप, अस्ट्रेलिया, अमेरिका, जापान, बेलायततिर कतैको यात्रा होला, राम्रो हुन्छ हजुरलाई।
भएन हजुर, होइन हजुर।
हुन्छ हजुर, धन्यवाद, यति भनिदिनु भएकोमा पनि धन्यवाद होइन।
तर मलाई थाहा छैन कता कहिल्यै गरे छैन।
यहाँ आएको छैन अहिलेसम्म?
मतलब आउन त आएको, तर दर्शनै गर्ने पूजा गर्ने घुम्न मात्रै आएको क्या, यसो हेर्न मात्रै। भिड छ त है बुढो, ए भिड रहेछ यहाँ चाहिँ। म भिडियो बनाएको बनाएकै छु बिचरा, मेरो बुढो पर्खेको पर्खै भइसिन्छ। बुढी भ्लगर भएपछि त अनि यस्तै हुन्छ त बुढो। ल कालो आयो। ल हामीले चाहिँ दर्शन गरिसक्यौँ होइन बुढो?
हो गर्यो।
के माग्नुभयो भगवान्सँग?
के माग्नु नि, चिताएको सब कुरा पुगोस् भनेर
हो ल अब दर्शन गरिसक्यौँ।
भगवान्लाई माग्यो भनेको त्यही हो।
अब जाँदैछौँ, बहिनी माथि फेरि एक्लै बसिरहेछ होइन। जाँदैछौँ दर्शन। भित्र चाहिँ के अरे खिच्न दिँदैन रहेछ, भित्र बनाउनु भनेको त भिडियो खिच्नै दिएन। सो अनि हिँडेको अब कता यताबाट हो, यता त कालो। ल अब हिँड्यौँ हामी। ए कसो हिँडेको अब बुढो, अब कहाँ जाने कहाँ लाने?
अब घर जाने
ए साँच्ची?
साँच्ची
ए होइन होला।
हो।
ल अब घर जान्छौँ कि कहाँ जान्छौँ थाहा छैन। यहाँदेखि चाहिँ पहिला माथि जाऊँ, तर यतातिर त कालो आउँदो रहेछ। अलिकति भए पनि शान्ति मिल्छ यार। यो के गर्नु, बुढीभन्दा बुढा अग्लो भएपछि तनाव छ। यसो गरेर अग्लो पनि थोरै अग्लो हुनुहुन्न, अनि यसो गरेर त हिँड्नु होला नि।
सेल्फी स्टिकले पनि भ्याउँदैन होइन?
यस्तो गर्दा पनि ल भ्याएको छैन ल। ए फेरि अब लामो खुट्टा भएपछि होइन अगाडि अगाडि कति छिटो हिँड्नुहुन्छ, भ्याउँदै पछ्याउनै भ्याइन्न क्या। अब यसरी समातेर हिँड्नुपर्छ। ए हात गल बुढो। ल आयो आयो, केही छ भन्नु बुढो?
केही छैन, दर्शन गर्नु थियो गरियो।
मनलाई शान्ति मिल्यो अलिकति भए पनि होइन। त्यही हो यहाँ हाम्रो
भगवान्लाई मागेको त छौँ।
भगवान्लाई मागेको त छौँ अरे, दिने नदिने उहाँको हातको कुरो अरे। अब एउटा विश्वास पनि हो होइन, त्यही हो। हुँदो रहेछ क्या। आमा खोइ त अनि
अब मलाई पो दिँदैछ,
बस्छु भने होइन थापेर,
मलाई किन दिनु?
खतरा झगडा पऱ्यो नि मन्दिरभित्र दर्शन गर्न आउने र कुटाकुट हो।
कसको
मन्दिरमा आएर नि कुटाकुट गर्छन् मान्छेहरू के अचम्म।
हो र?
मधेसे उल्टो बाटोबाट आएछ, रङ बाटोबाट
कस्तो है, रङ उसमा लाइनमा आएछ, रङ लाइनमा आएर फेरि आफै उ गरेछ क्या
ए अँ,
है। अनि मन्दिरमा
म त हुनुपर्ने थिएँ,
अनि पुलिस आयो?
पुलिसले लगिसक्यो अफिसतिर।
लगिसक्यो।
पण्डितलाई नि कुटेको भने
ल
है बुढो। अनि लडाइदियो।
कसले कुट्यो?
पन्डितले त मारिदिन्छु अरे,
अनि त्यस्तो भन्दै मन्दिरमा आउँछ मान्छेहरू।
त्यो लुट्नु आएको मान्छेलाई।
छ्या,
कसरी लडाइदियो त पण्डितलाई त।
भन ऊ दर्शन गर्न आउनेले।
के भित्र लाइनमा बसिरहेको थियो, रङ साइडबाट आएछ।
अँ अँ,
अनि रङ साइडबाट आयो भनेको त
मन्दिर आएर।
गर्न आउनु होला मन्दिरमा होइन, मन्दिरमा आएर झगडा गर्नु त नआउनु हौ बरु। त्यही त मान्छेहरू खाना खाएर जानु हुँदैन मन्दिर भन्छ होइन, बरु मन सफा छ भने जे खाएर आए नि हुन्छ, मन सफा हुनु पऱ्यो क्या मन।
हो नि।
यहाँबाट तल मन्दिर छ, तर बाले यस्तो देखियो। अहिले मेला लागेको कि के लागेको क्या? मन्दिर अब यस्तै हो, यस्तै हो। त्यही भएर इन्जोय गरेका छौँ हामीले। तिनजना एउटै फेरमा आउँ ल, कहाँ हराइजान्छ? लु। ए फर्केको अब हामी त। मेरो बुढो कस्तो ह्यान्डसम हौ, मेरै नजर लाग्छ होला हौ। बुढा
हेलो, कहाँ पुग्यो? त्यतिखेर चाहिँ घुरी पुगिरहेछ।
मेरै नजर लाग्छ होला हौ भनेको। बहिनी फेरि त्यस्तै यता।
किन अहिले भर्खर
नजर लगा दो, लगा दो, आपका नजर लगा दो, किसी और का नजर न लगे, आपका नजर लगाओ।
बस बस मेरा ही लगना चाहिए, किसी और का नहीं लगना चाहिए, है ना?
हाँ, सही।
किसी और का लग गया तो फिर प्रॉब्लम हो जाएगा। निस्क्यौँ मन्दिरबाट अब हामी, तर यता साइड कालो देखिन्छ।
किन?
ल अब हामी गाडीमा जाने सल्लाह भयो, दुईजना चाहिँ, बुढो चाहिँ बाइकमा, किनभने हामी अर्कै ठाउँ जान लागेको छ, त्यही भएर।
यही पाउँछ र? उयो माथि निस्किनु पर्यो नि त चोकमा त, उयो माथि चोकमा पाउँछ होला नि त।
आउँछ
कहाँबाट हो मलाई थाहा छैन फेरि। लु जाऊँ, यताबाट छ बाटो।
आउनु।
ऊ यहाँबाट, उहाँबाट।
ए ऊ यहाँ भर्याङ रहेछ, ऊ यहाँ भर्याङ। ल आइसक्यो है बुढो, हामी गयौँ, हामी गयौँ। भिडियो बनाऊँ भनेको गाडी आएको भनेको यहाँ त्यहीभरि पेन्टिङै पेन्टिङ रहेछ क्या। कस्तो दामी पेन्टिङ बनाउँदैछ। ए यहाँ दाइले बनाउनु हुँदै रहेछ पेन्टिङ। आफा है राम्रो राम्रो पेन्टिङ, नाइस। यो सबै हजुरले बनाउनु भएको हो? कस्तो राम्रो है। भित्रै दामी रहेछ पेन्टिङ, उहाँले नै बनाउनु भएको यो। गाडी आएको गरेर, गाडी आएको गरेर राम्रो खिच्न चाहिँ पाइएन, तर यो सबै पेन्टिङ हो। दामी दामी तलबाट खिच्न पाइँदा राम्रो देखिन्थ्यो, तर गाडी आएको पर्छ, गाडीले उडाइदियो भने सक्यो। कटेर गयो अलिकति परै। बहिनीले छ भन्नु न, म त आइपुगेकै छैन जस्तो लाग्यो क्या। काले दाइलाई देखाउनु पर्यो रे फेरि। बाबरे कस्तो गर्मी भएको आमामा।
पथ हेर्नुहोस् है, चक्रपथ तिर्खा लाग्यो, कालो न कालो। हामी आएको चाहिँ यहाँनिर पार्कमा। ए भरे कति धेरै मान्छे त आएको रहेछ। छ्या, कस्तो आएको यतापट्टि त हौ, लाइट परेर। कहाँ यता बस्नु रे। अब घाम कता कता छ खोज्दै बस्ने बेला आयो नि त। अब त्यसरी नसमाई हिँड्नु त लु, टाउकोमा राखेर। ल अच्छा, एक फन्का घुम्नु। कस्तो राम्रो यहाँ दामी शङ्ख पार्क हो है यो चाहिँ। ल ती आनन्द। खोइ
कसरी प्याट्ने भयो यस्तो तानेको के
यता देखाइछ त।
भाँचिएको
को मेरो बुढाको चस्मै भाँचिएछ। कति आनन्द ल हेर्नु त, सबैजना आनन्द बसिरहेछ।
कतिवटा होला कति
हेर्नु म कति अडाउँछु है।
लु घुम्न त एकचोटि, त्यो फुलन्देको आमा जस्तो नाच्नु न, कम्मर भाँच्दै। अब यहाँ चौडीमा बस्ने हो, बदाम खाने हो, सुन्तला खाने हो, अनि जाने हो। कस्तो आनन्दको घाम लागेछ, सबै बसिरहेछन्। के हो अरे? कहाँ टोइलेट बढी छ?
परेको होइन हौ।
अब यहाँ बस्ने हो लु, बस्यो।
ल अहिले चाहिँ घरमा आइपुगेको अवस्था टक्कसँग कति बज्यो भने 6:30 नै भइसकेछ, पुरै अँध्यारै भइसक्यो। अहिले चाहिँ घरमा आइपुगेर गल्यो पनि, थाक्यो पनि हो आज त त्यत्तिकै क्या, यता उता हिँड्यो बस्यो होइन। अब चाहिँ भिडियोलाई एन्ड गर्छु। आजको लागि भिडियो यति नै। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ आया कस्तो भयो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you, bye bye.